अब हामीले जुन विद्यातिर तपाईँहरूलाई इसारा गर्दैछौँ, यी इसारामध्ये केही केही कुराहरू हामीले जान्न सकियो, त्यसबाट हाम्रो बाटो सजिलो हुन्छ। जस्तो आर्यमार्गको बाटोमा दुःख छ, दुःख साँचो हो होइन, अनि यसलाई दुःखलाई यसरी पेलपाल गरेर जानुपर्छ, दुःख निरोधका उपायहरू छन् भन्ने कुरा। अनि त्यो दुःख निरोधका उपायमा एउटा ध्यान पनि हो, ध्यान अर्को कर्म पनि हो, त्यस्तो। अनि अष्टाङ्गिक योगको मार्ग हिँड्दाखेरि अब हामीले आसन गर्दा पनि फाइदा भयो, प्राणायाम गर्दाखेरि पनि फाइदा भयो, शारीरिक फाइदा पनि भयो, मानसिक फाइदा पनि भयो, ठिक छ भन्दा जीवनमा 10वटा आसन 2टा प्राणायाम गरिदिए भयो। अनि आर्यमार्गको जुन छ, यो दुःख छ है जीवनमा, त्यो दुःखको बाटो ठ्याक्कै हिँड्दैन, थाहा पाउने, दुःखको बाटोबाट फरक्कै फर्कने थाहा पाएर अब त्यो दृष्टि दिने होइन, त्यति गरिदिए भयो। त्यसबाट एउटा कुरा सिके भयो, यसबाट दुईवटा कुरा अष्टाङ्गिक योगबाट सिके भयो। अब चिद योगमा आएपछि काफी कुरा जान्नु पर्यो। अब यसमा फस्ने ठाउँ यहाँ बहुत धेरै नै छ। चिद योगमा आएपछि होसियार हुनु पर्यो। यदि साँची आयो भने चिद योगमा तपाईँलाई चिद योग आयो। त्यसकारण हामीले यो एक जन्म दुई जन्म लाएर मान्छेले नसकेका कुरा हामी 2-4 घन्टामा बताइराखेका छौँ। साँची आउनु पर्यो क्या। यति सिम्पल खाना, स्वास्थ्य त वर्धक रहेछ त, यो त कष्ट त तपाईँहरूलाई परेको छ, तर पेटलाई कष्ट परेको छ र जिउरोलाई मात्रै परेको हो। यो कुरो जान्नु पर्यो योगमा। तपाईँले तन्त्रयोगमा आइसकेपछि जिउरो जान्ने त्यो हो, सानो सानो कुरो जान्ने हो। पेटलाई त कष्ट परेकै छैन, हल्का आहा दुईटा परेउठा अनि यति अचार खाएको भए के हुन्थ्यो? ठुला ठुला कुल्चा अनि अचार, बिहानको ब्रेकफास्टै होइन, समोसा चिया खाएको भए के हुन्थ्यो? दुधको चिया पनि बन्द गरिदिएको छ। कुरो बुझ्नुहोस् त कस्तो छ। तन्त्रबाट यति सिक्ने हो। है जिब्रो खान खोज्छस् थोरै भनेदेखि ल अलिकति चाट। यसमा दुईटा उदाहरण दिन्छु मैले। एउटा उदाहरण महात्मा गान्धीको दिन्छु, एउटा उदाहरण विश्वेश्वर कोइरालाको दिन्छु। म पनि त्यतिखेर बनारसमा थिएँ, विश्वेश्वरहरू पनि बनारसमा थिए र त्यतिखेर भाउजू गइन् विश्वेश्वरकी श्रीमती, अनि गएर 2-3 महिना बसिन्। बस्दाखेरि साडी किनिदेऊ, किनिदिनुहोस् न हजुर, साडी किनिदिनुहोस् न हजुर भनिराखेकी रहेछन्। हामीलाई त त्यो भित्री कुरो थाहा भएन। एक दिन ल यिनलाई साडी किनिदिने लजाम भनेर गए। आधा घन्टापछि साडी नलिकन आयो। के भयो त साडी भनेर भन्दाखेरि यस्ता मान्छेले साडी किन्छन् भन्छन् भाउजू होइन, तर साडी किन आयो, म सन्तोष भएँ, सन्तोष पार्न सके यसैमा त यिनको खुबी छ भन्छन्। के भएछ भन्दा 10वटा दुकानमा देखायो, ऐनाभित्र गएर साडी लाइन पनि हेरेन, ऐनामा हेऱ्यो हेरेँ, लास्टमा निकालेर भने अब भएन र, ल साडी पनि लगाइसक्यो, ऐनामा हेरिस पनि सक्यौ, अब घरमा त साडी छँदैछ। अनि पुग्यो। त्यो हो योग भनेको, त्यो हो क्या कुरो बुझ, योग भनेको त्यो हो। कृष्णमूर्ति थिए, एउटा ज्ञानी मान्छे भनेर मानिन्छन्, हो कि होइन? अनि टाई दोकानभित्र पसे, घन्टौँसम्म टाई हेऱ्यो, टाई लगायो, ऐनामा हेऱ्यो, टाई हेऱ्यो, टाई लगायो, एउटा टाई किनेर निस्केछ लास्टसम्ममा, घन्टौँ गरेर। शिष्यले लेख्छन् त्यो के हो योग? पुगेन त्यति भएपछि अब महात्मा गान्धीको कुरो पठाइदिनु। महात्मा गान्धी यता भारत राज्य स्वतन्त्र भएपछि गोलमेज कन्फरेन्स भनेर लन्डनमा बोलाइयो, यिनी गए। यिनी त पहिले त अफ्रिकामा बस्दाखेरि प्यान्ट लाउँथे वकालत गर्दा, अब त उनी एउटा धोतीमा थिए होइन। जुन होटेलमा गोलमेज कन्फरेन्स थियो त्यो होटेलको गार्डले त भित्र पस्न दिएन। ठ्याक्कै ट्याक्सीमा गयो, भाडामा कपडा पाइने ठाउँमा गएर स्पेसल कपडा च्याट्ट लगाएर आए, सलाम ठोकेर भित्र जान दियो, आइडी पनि हेरेन, केही पनि हेरेन, हो कि भित्र गए। मिटिङ सकियो। मिटिङ सकिसकेपछि अब भोजको तयारी भयो, खाना खाँदैछन्। उनले के गर्छन्, लखा कोटलाई, लखा कमिजलाई, लखा प्यान्टलाई, खा खा खा, सब मान्छे दङ परे। अनि किन यस्तो गर्नुभएको गान्धीजी भन्दा उनले भने, म थोरै आएको हुँ र म आएको भए मैले खान्थेँ, यहाँ त कपडा आएको हो, त्यसो कपडाले खान्छ। उनले त्यो कथा बताइदिए सबैलाई, यसरी म भित्र पस्ने दङदास भयो कि भएन? त्यो योग हो। तपाईँको जिउरालाई खुब इच्छा लाग्यो, मनलाई अलिकति संयममा राख्नुहोस्, धस्नुहोस् जिउरामा, धस्नुहोस् खुब, तपाईँका पेटमा उपयोगी कुरो भित्र लैजानुहोस्, पेटले जो निको मान्दैन त्यो कुरालाई धस्नुहोस्, पेटलाई शान्त राख्नुहोस्। That is तन्त्र योग, हो कि होइन? यस्तै कर्मयोग, यस्तै हठयोग। हठयोग के?
सास फेरेको थाहा पाइराख, बस, अरू केही गर्नै परेन। तिम्रो सास आएको छ गएको छ थाहै नपाउने पटक्कै थाहा पाइराख, अलि लम्ब्याएर सास फेर हठयोग, बस। त्यहाँभन्दा ठुलो हठयोग यो मान्छे जिन्दगी बिताए हठयोग गर्दा गर्दै जिन्दगी नै बिताए, बाउले बिताइरहेछ, छोरोले बिताइरहेछ, गोरखपन्थीहरू बिताइरहेछन्, अर्का बिताइरहेछन्, हो कि होइन? यो के गोरख धन्दा नै बनाइदिए अष्टाङ्गिक योगलाई यिनीहरूले, हो कि होइन? बिहानदेखि बेलुकासम्म मागेर खिचडी पकाएछ, गरेछ गरेछ, रुखो सुखो भइसक्यो। खिचडी मात्र खाएर त्यत्रो हुँदैन काम, खाइन्छ चाहिन्छ खाना अलिकति राम्रो, त्यो कुरो पनि भएन। भन्दाखेरि केवल एउटा सानो कुरो सिकाउँदैछ यसले यहाँ तपाईँहरूलाई, सास फेरेको देख, सास फेरेको देख र सासलाई पटक पटक लामो गरिदेऊ, तिम्रो रोग पनि कम हुन्छ, आयु पनि बढ्छ, किनकि सास लिएर आएका छौ तिमीले। प्रति मिनट तिमी 16-17 चोटि सास फेर्छौ, त्यसलाई 12 चोटि मात्र लैजाऊ है, बस त्यति जान, बस यति जान्यौ कि हठयोगी भयौ तिमी, अन्य केही गर्नु पर्दैन। त्यसपछि अलिअलि खानपिन पनि थोरै नबार्दाखेरि पनि पचाइदिन्छ, त्यो सासले काम गरिदिन्छ। आयु बढ्नेवाला छ राजा रानीहरू, स्वास्थ्य आर्जन हुनेवाला छ। सासलाई ध्यान देऊ, सासलाई थोरै लामो गरिदेऊ, बस हठयोग। यति सजिलोसित कुराहरू छन् त यी सजिला कुराहरू बुझ्ने कि नबुझ्ने, गर्ने कि नगर्ने, गर्न अलग्गै समय दिनु परेन। यहाँ बस्दैछौ सास फेरेर लामो थाहा पाऊ, बाहिर हिँड्दैछौ अलिकति लामो सास फेरेर जाऊ, बोल्दैछ त्यतिखेर मिल्दैन, त्यतिखेर आफ्नो सास अटोमेसनमा छ, अटोमेसनमा छ। कमसेकम तिमी ल्यापटप हेर्दैछौ, सास फेरेर लामो गर, तिमीलाई 18 घन्टाको अपर्च्युनिटी छ लामो सास फेर्ने, फेर त भाइ, बस। That is Hatha Yoga. केही अतिरिक्त समय दिन परेन, कहीँ गोरखधन्दामा सामेल हुनु परेन।